एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कोरोना भाइरस श्वास प्रश्वाससँग सम्बन्धित रोग हो। यो भाइरस सुरुमा रुगाखोकी हुँदै श्वास नलीमा असर पार्ने र अन्तमा अक्सिजन बन्ने प्रक्रिया ब्लक भई मृत्यु समेत हुन सक्छ। तर बेलैमा सावधानी अपनाए बच्न सकिने पनि प्रमाणित भइसकेको छ। चीनमा यस्ता धेरै बिरामीहरू निको भएर घर फर्किसकेका छन्। चीनले यो रोगबाट नियन्त्रणमा लिइसकेको छ यो रोगलाई। र यस किसिमको रोगलाई एलोपेथिक औषधिले मात्र नभई आयुर्वेदिक र घरेलु औषधिले पनि फाइदा पुग्छ भनेर साबित भइसकेको छ। किनकि चीनमा उपचारपछि निको भएका 91.5% बिरामीले ट्रेडिसनल चाइनिज मेडिसिन प्रयोग गरेको देखिएको छ। अध्ययन र अनुसन्धानबाट पुष्टि भइसकेको छ, जसले गर्दा आयुर्वेदको महत्त्व अझ झल्किन्छ। आज हामी यिनै विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। कोरोना भाइरस सङ्क्रमण र यसबाट बच्ने उपाय, त्यस्तै गरी आयुर्वेदबाट उपचार के कस्तो गर्न सकिन्छ र यस विषयमा रहेर आज हामी कुराकानी गर्छौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ आयुर्वेद विज्ञ डाक्टर विजेन्द्र शाह। उहाँ आयुर्वेद शिक्षण अस्पताल त्रिवीका प्राध्यापक हुनुहुन्छ र अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरमा पनि कार्यरत हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? अघि मैले पृष्ठभूमिमा पनि अलिकति भने, अब चीनमा 91.5% बिरामीहरू चाहिँ निको हुनुको एउटा पछाडि चाहिँ कारण यो आयुर्वेदिक उपचार, ट्रेडिसनल चाइनिज मेडिसिन यो युज गरेको देखियो यो तथ्याङ्कले।
हजुर हजुर, ट्रेडिसनल चाइनिज मेडिसिन। हजुर हजुर हजुर।
यो तथ्याङ्कबाट यो चीनलाई हेर्दाखेरि हामीले के सिक्ने, कस्तो अनुभव लिने?
सबभन्दा पहिला त यसको हल्का पृष्ठभूमिबाट जाऊँ होइन।
हजुर
यो अब वुहान सिटीमा प्रदेशबाट आएको होइन, हुवाई सिटीबाट, वुहान हुवाई प्रोभिन्सको हुवाई सिटीबाट आएको हो चाइनाको।
हजुर हजुर
र यसमा चाहिँ अब यो चाहिँ एउटा भाइरस, यो भाइरस त धेरै छन् होइन। यसको खास ओरिजिन चाहिँ पहिलादेखि नै आएको हो, यो कुनै नयाँ भाइरस होइन। यसलाई यो भाइरस जति पनि धेरै चाँडो म्युटेसन गरिहाल्छ र यो म्युटेसन गरेर यसले आफ्नो नयाँ न्यू स्ट्रेन बनायो। न्यू स्ट्रेन बनाइसकेपछि यसको नयाँ नाम दिएको हो नोभल कोरोना भाइरस कोभिड-19 होइन। अब यसले चाहिँ अब यसको पृष्ठभूमि हेर्ने हो भने भाइरसहरू जेनरली पहिलाको इतिहास हेर्ने हो भने यो जेनरली चाहिँ यो मल्टिनेसनल कम्पनीहरू जुन छ नि, उनीहरूले आफ्नो भ्याक्सिन बेच्नलाई यो यसको इस्तेमाल गर्यो कि यसको युज गर्यो, यसलाई चाहिँ आफ्नो भ्याक्सिन बेच्नलाई चाहिँ सदुपयोग गर्यो।
हजुर
पहिला चाहिँ मेक्सिकोबाट आएको यो होइन, मेक्सिको एउटा पक कम्पनी, अमेरिकन कम्पनी हो पक कम्पनी, त्यसबाट फैलिएको, त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ थाहा पाएको थियो होइन। अहिले आएर चाहिँ अहिले पनि चाइना र अमेरिकाबाट जुहारी हुँदैछ कि उसले मलाई ल्याएर सार्दियो, उसले भन्छ होइन उसले चाहिँ निकाल्यो भनेर होइन।
हजुर,
यो पछि गएर थाहा हुन्छ यो कसको रणनीति थियो र के थियो भनेर। तर पछि त फेरि आइहाल्छ, जसरी पहिलाको जसरी भ्याक्सिन बेच्नले पहिलाको कुराहरू तथ्यहरू बाहिर आए, यसको पनि तथ्य बाहिर पछि आइहाल्छ होइन।
यो प्रुफ हुन सक्छ पछि?
यसलाई आयुर्वेद पर्सपेक्टिभबाट हेर्ने हो भने अब म आयुर्वेदको विज्ञ भएर आयुर्वेद पर्सपेक्टिभबाट म धेरै जान चाहन्छु होइन।
हजुर
अब यसको त अब न्यू भाइरस भयो, त्यही भएर यसको कुनै उपचार र कुनै त्यो भनिएको छैन र नयाँ स्ट्रेन भनेको चाहिँ उसको स्ट्रेनमा छुट्टै हुन्छ।
हजुर
तर आयुर्वेदमा यस्ता कुराहरू पहिलादेखि पनि हाम्रो सुश्रुत संहितामा पनि च्याप्टर नम्बर 6 मा पनि यसको यो यस्ता हुने हाम्रो ऋतुचर्याहरूलाई चाहिँ डिस्टर्ब गरेर मान्छेहरूले आफ्नो गतिविधि गर्दाखेरि चाहिँ यसको प्रभाव र यसको सेम सिम्टमहरू, सेम साइनहरू र ट्रिटमेन्टहरू, प्रोटोकलहरू पनि भेटिन्छन् होइन।
हजुर
त्यही भएर चाहिँ यसको आयुर्वेदतिरबाट हेर्दाखेरि चाहिँ अब यसमा चाहिँ धेरै कुराहरू गर्न सकिन्छन् प्रिभेन्टिभ स्टेज र क्युरेटिभ स्टेजमा। तपाईँले भनिहाल्नुभयो चाइनाले चाहिँ ट्रेडिसनल मेडिसिनबाट यसको उपचार गर्न सफल भयो भनेर।
हजुर
अब जुन तरिकाबाट अहिले त उपचारको खाँचो छ, तर उसले चाहिँ मोर देन 60वटा आयुर्वेदिक मेडिसिनहरू उसले चाहिँ ट्राई गर्यो। उसले चाहिँ आफ्नो ट्रेडिसनल टिसिएम, ट्रेडिसनल चाइनिज मेडिसिनबाट ट्राई गर्यो। त्यो पनि त्यहाँको एउटा ट्रेडिसनल मेडिसिन हो।
हजुर
आयुर्वेद पनि हाम्रो यहाँको ट्रेडिसनल मेडिसिन हो। लगभग प्लान्टहरू लगभग मिल्छ। त्यसमध्येको 5वटा एकदम पोटेन्ट निस्क्यो, जुन चाहिँ बेसार भयो होइन, अदुवा भयो होइन, मरिच भयो, कालो मरिच भयो, अनि त्यसपछि यो दालचिनी भयो होइन, यिनीहरूले एकदम राम्रो इफेक्ट दियो कि
हजुर यी औषधिहरू चाहिँ प्रयोग गरे।
तिनीहरूले यी स्थितिमा धेरै राम्रो रिजल्ट देखे।
हजुर।
र पहिला पनि स्वाइन फ्लू हुँदा पनि अनि इन्फ्लुएन्जा भाइरसको डिफ्रेन्ट टाइपको आउँदा पनि त्यतिखेर पनि हामीले चाहिँ देखेको र भोगेको आयुर्वेदिक औषधिहरूले धेरै राम्रो काम गरेको अवस्था थियो।
हजुर।
र यो प्रदेश भनेको हाम्रो नेपाल, इन्डिया यिनीहरू भनेको अलिकता वर्षमा सधैँ घाम लाग्ने हो होइन।
हजुर।
यो प्रदेशमा भाइरसको त्यति धेरै इफेक्ट चाहिँ हुँदैन, कसैले ट्रान्समिट गरेर ल्यायो, कसै कहीँ गएर लिएर आयो भने मात्र हो, नत्र होमस्टे अहिले भयो बसिदिने हो सबैजना भने यसले हामीलाई केही बिगार्न सक्दैन यो भाइरसले। यो जसरी युरोप र यति युरोपमा धेरै फैलिनुको कारण त्यहाँ त 6 महिना घाम लाग्छ, 6 महिना घाम लाग्दैन होइन।
नियन्त्रण हुन्छ। हजुर।
तिनी कन्ट्रीमा यिनीहरू चाहिँ बढी बढी फैलिने देखिन्छन्। तर अहिले इन्डियामा यत्रो सबैको चासो के थियो भने इन्डियामा कति चाँडो फैलिन्छ, तर हेर्नुहोस् बिहारमा छैन, मुम्बईमा छ। यसलाई भिआइपी डिजिज पनि भनेको छ कतिले होइन। मुम्बईमा छ, उता केरलामा छ, तर बिहारमा छैन, युपीमा त अलिअलि छ होइन। त्यही भएर चाहिँ यो चाहिँ कसै कसैले त योभन्दा ठुलो ठुलो भाइरस हामीले आफै पचाइसकेको नि त यो भाइरसले के गर्छ भन्ने भन्छन् होइन। तर हाम्रो प्रदेश र हाम्रो कन्ट्रीमा त्यति हामीले चाहिँ होमस्टे बस्यो भने खासै धेरै यसले हामीले इफेक्ट गर्दैनन् होइन।
हजुर।
त्यही हामीसँग धेरै यसको उपायहरू छ जुन हामी चाहिँ यसलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ, क्योर गर्न सकिन्छ।
हजुर। नेपालमा अहिले त अब एकजनामा मात्र देखा परेको छ होइन सङ्क्रमण।
हजुर, हिजो
त्योभन्दा अगाडि एकजनामा सङ्क्रमण भए पनि उहाँ निको भएर फर्किसक्नु भएको छ। जम्मा दुईजना भन्नु पर्यो सङ्क्रमित अथवा एकजना निको भएर फर्किसक्नु भएको अवस्था छ। अब नेपालमा कुरा गर्नुपर्दा अब यो रोग फैलिनुभन्दा पनि सन्तास बढी फैलियो, धेरै डराए, आतङ्कित नै भए मानिसहरू होइन। अब यो सन्तासबाट चाहिँ बाहिर कसरी निस्कने?
अब यसको लागि सबभन्दा राम्रो उपाय त के हो भने अब यसको हुने सिम्टमहरू के छ भने रुगाखोकी लाग्ने, घाँटी दुख्ने, टाउको दुख्ने, फिभर आउने होइन।
हजुर।
पछि गएर यो सास प्रणालीलाई चाहिँ हाम्रो चाहिँ सास प्रणालीमा चाहिँ जुन झिलिकाहरू हुन्छन् त्यसको इन्फ्लामेसन भएर निमोनिया लागेर मान्छेको डेथ हुनसक्छ होइन।
हजुर।
यो उसको सामान्य सिम्टम्स हो। तर यो बाहिर हामीले देख्दाखेरि सामान्य फ्लूको पनि सिम्टम्स यस्तै गरी मेल खान्छ।
हजुर।
सामान्य रुगाखोकी लाग्दैमा मलाई फ्लू लाग्यो भन्ने मिल्दैन। तर हामीले चाहिँ यसबाट चाहिँ बच्नको लागि आयुर्वेदिक धेरै उपायहरू छ। जस्तै गरी पहिला त सबभन्दा पहिलो उपाय के हो भने हाम्रो राष्ट्रको लागि पनि हाम्रो लागि पनि सबभन्दा पहिला के हो भने स्टे एट होम होइन। होममै बस्नुभयो भने कसैसँग टच हुँदैन, कसैसँग सङ्क्रमित हुँदैनन्। या खोक्दाखेरि यसबाट उसको ड्रपलेट इन्फेक्सनबाट हुने हो होइन।
हजुर।
तपाईँको बडीमा भएर यसले चाहिँ हुँदैन। हामीले यसले भित्र जाने भनेको मुखबाट या नाकबाट या आँखाबाट हो होइन। तिनवटा द्वार हो यसको मेन जाने। र यिनीहरूलाई चाहिँ बचाउनको लागि चाहिँ हामीले घरमै बस्यो भने कसैसँग सम्पर्क हुँदैन। यदि बाहिर जानु पऱ्यो भने मास्कहरू लगाएर जाने होइन। अरूसँग जुन हामीले अँगालो मार्ने या हात मिलाउने जुन बानी थियो त्यसलाई नमस्ते संस्कारबाट चाहिँ हामीले हो, नमस्ते संस्कारबाट हामीले सम्बोधन गर्न सकिन्छन् हो हो।
नमस्कार गर्ने। हजुर। सेनिटाइजर प्रयोग गर्नु पर्यो।
अनि त्यसपछि सेनिटाइजर पनि अब अल्कोहल 60% डब्लुएचओले भनेको छ।
यसको पनि त गुणस्तरीयता हुनसक्छ।
गुणस्तरीय अहिले चाहिँ मार्केटमा आइरहेको सबै अब तत्काल बनाएर एउटा मार्केटिङ गर्ने उपाय भइरहेछ।
कस्तो खालको सेनिटाइजर प्रयोग गर्दा राम्रो हुन्छ डाक्टर साहब?
अब यसमा चाहिँ अब डब्लुएचओको अनुसार 60% अल्कोहल भएको भन्दा मुनिलाई चाहिँ त्यति राम्रो मानिँदैन होइन। तर हामीले चाहिँ अब होमस्टे भयो भने घरमा बाहिर जानु पऱ्यो भने त्यो पनि युज गर्नु परेन।
हजुर।
साबुन पानी यसको लागि बेस्ट हो होइन। साबुन पानीले के हुन्छ भने त्यो ब्याक्टेरियालाई चाहिँ उसको बाहिरको प्रोटिन लिएर हुन्छ, त्यसलाई टुक्रा टुक्रा गरिदिएपछि ऊ जान्छन् होइन।
हजुर।
त्यही भएर साबुन पानी जुन हामीले साबुन पानीले हात धुन्छौँ त्यो एकदम बेस्ट हो। घरमा
साबुनको पनि गुणस्तरीयता हेर्नुपर्ने हो कि?
साबुनमा जेनरली ऊ एउटा फ्याटली लिएको हुन्छन्, त्यो हटाउने चाहिँ डिटर्जेन्ट, त्यसले गर्दा चाहिँ खासै अब नयाँ साबुन यसैको लागि बनेर चाहिँ खासै धेरै आउँदैन, ऊ सबैसँग पुरानो साबुन हुन्छन्, त्यसले चाहिँ त्यो सकिन्छन् गर्न।
हजुर। हजुर। हस्पिटलमा चाहिँ के कस्ता समस्या लिएर बिरामीहरू आउनुहुन्छ त? यो मौसमी फ्लूका बिरामीहरू कतिको आउनु भएको छ? अब लक्षण त उस्तै उस्तै देखिने रहेछ होइन, कोरोना भाइरस र अब अरू मौसमी फ्लूहरूमा पनि अहिले खास कस्तो खालको बिरामीहरू आउनुहुन्छ?
हजुर। अब यसमा चाहिँ अब जेनरल फ्लूमा चाहिँ रुगाखोकी लाग्ने हुन्छन् होइन, फिभर त्यति कम हुन्छ।
हजुर।
तर यसमा चाहिँ फिभर हुने, हेडेक हुने र अलिकति यो यसको एउटा डेन्जरस कुरा के हो भने यो फास्ट ऱ्यापिड ग्रोथ गर्छ होइन। एकचोटि पसेपछि यसले यति धेरै फास्ट गर्छ कि 24 आवरमा यसले चाहिँ हस्पिटल पनि पुर्याउन सक्छ होइन। सुरुको जबसम्म देखिने तबसम्म त ऊ भित्रै हुन्छ।
हजुर।
त्यसलाई चाहिँ हामीले चाहिँ अब यदि बाहिरबाट आएको छौँ, कुनै बाहिर देशबाट आएको छौँ भने हामीले उसले आफै सेफ्टी भएर आफै अरूसँग अनटच भएर बस्दा राम्रो होइन। एकचोटि सामान्य रुगाखोकी लागिसकेपछि होइन, यदि टाउको दुखेको छैन, सामान्य रुगाखोकी छ भने त्यसको लागि चाहिँ घरेलु उपचारहरू जस्तै अब हाम्रो यसको लागि चाहिँ त्यो हुन्छ नि तपाईँले बेसार र तुलसी, बेसार तुलसी र गुर्जो थाहा होला तपाईँलाई, हो हामीले गुडुची भन्छौँ, गुर्जो, यिनीहरूलाई चाहिँ यसको चिया पकाएर खानुभयो भने यसले तपाईँको इम्युनिटी बहुत राम्रो इन्हान्स गर्छ, एकदम बढाउँछ।
हजुर। तुलसी, गुर्जो। हजुर। बढाउँछ, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ।
अनि यसले गर्दा तपाईँ सामान्य फ्लू यसबाटै जान्छ होइन। त्यही भएर घरमा बसेको बेला बिहान बेलुका दिउँसो 3 चोटि यो यसको चिया खाइहाल्नुभयो भने यसले तपाईँलाई खासै यसले सामान्य फ्लूलाई चाहिँ हटाइदिन्छन्।
हजुर। अब नेपालीहरूको कस्तो बानी छ भने केही नभइकन केही पनि नगर्ने। अब जब रोगले होइन कुनै अब रोगले अब आक्रमण गरिसके पछाडि बल्ल अब उपचारतिर लागिन्छ।
हो हजुर हजुर।
त्योभन्दा अगाडि नै घरमा बस्दाखेरि यो चियाको अरू अन्य हामीले दुध चिया खान्छौँ, कफी खान्छौँ, यसको सट्टामा यो प्रयोग गर्न सकियो नि त।
यो प्रयोग गर्यो भने एकदम राम्रो हुन्छ। र यसमा अरू अरू पनि छ, जस्तो अब हनी मिसाएर, चिनीको सट्टा हनी मिसाएर खान पनि मिल्यो होइन।
हजुर।
अनि तुलसीहरू मान्छेहरूले चाहिँ तुलसी यतिकै चपाएर पनि खान्छन् होइन। अनि बिहान बेलुका तपाईँले कागती पानीले हल्का नमक राखेर कागती पानीले गार्गल गर्नुभयो भने बिहान दिउँसो बेलुका 3 चोटि गर्नुभयो भने झन् राम्रो। यो गर्नु भने यसको इन्फेक्सनबाट पनि, सामान्य फ्लूको इन्फेक्सनबाट पनि बच्न सकिन्छन्।
हजुर। हजुर।
र यो मेनली आउने भनेको कसैको ट्रान्समिसनबाट हो र त्यसलाई चाहिँ हामीले रोक्न सक्यो भने हामीले त्यस्तो यो हाम्रो कन्ट्रीमा त्यस्तो आत्तिनुपर्ने जस्तो मलाई लाग्दैन। तर हामीले सतर्क चाहिँ हुनैपर्छ। सतर्क भएन भने हाम्रो एक यसको त्यही एउटा नराम्रो बानी के छ भने एउटाले ट्रान्समिट गर्ने, जस्तै मैले ट्रान्समिट गरेँ मेरो सबै पेसेन्टलाई ट्रान्समिट गर्छु, त्यो चेन ब्रेक चाहिँ यसले गर्न सकेन भने हामीले एउटा मान्छेले चाहिँ 200-300 एकचोटिमा फैलाइदिन सक्छ होइन।
हजुर।
त्यही भएर अब जसरी नेपालमा अस्ति एकजना व्यक्तिले चाहिँ मलेसियाबाट या फ्रान्सबाट आयो होइन, उसलाई देखियो।
हजुर।
अर्को के न्युज आएको थियो भने मलेसियाबाट आयो, त्यसपछि ऊ चाहिँ काठमाडौँ आयो, उसलाई रुगाखोकी लाग्यो, फेरि ऊ विराटनगर गयो फ्लाइटबाट, फेरि विराटनगर आयो अनि फेरि आफ्नो फ्यामिलीमा बस्यो अनि चेकअपको लागि आएको थियो।
हजुर।
यस्तोमा त उसले कति हजार 100भन्दा बढीले उसले फैलाइसकेको थियो, त्यो 100जनाले अरूले फैलाइसकेको हुन्छ होइन। तर त्यस्तो खासै त्यसो हुँदैन, अब अहिलेसम्म नहोस् नेपालमा, हामी त्यही कामना गरौँ।
हजुर। अब यो कोरोना भाइरसले पनि अलिकति अब रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई नै सताउँछ भनिएको छ होइन। विशेष गरी अब वयस्कहरूलाई अथवा वृद्ध वृद्धाहरूलाई अलिकति बढी सताउने भनिएको छ।
ओ अहिलेसम्म
तर अब नेपालकै कुरा गर्नुपर्दा नेपालमा त 19 वर्षको युवतीलाई पनि भइसकेको अवस्था छ होइन। अब यसमा चाहिँ खास अब कस्तो उमेरकोलाई चाहिँ बढी चाहिँ एट्याक गर्न सक्छ?
अब यसमा कस्तो छ भने अब कसैलाई यो युवालाई चाहिँ नहुने, वयस्कलाई मात्र हुने, बच्चालाई मात्र हुने भने त्यस्तो छैन। तर कस्तो छ जसको इम्युनिटी कमजोर हुन्छ त्यसलाई बढी एट्याक गर्छ यसले होइन।
हजुर।
अनि यङमा जेनरली इम्युनिटी राम्रो हुन्छ, तर वयस्कहरूमा चाहिँ जो 60 र 50 क्रस गरिसकेको छ तिनीहरूमा अलिक बढी देखिएको छ।
हजुर। हजुर।
जुन चाइनाको जुन डाटा छ त्यसमा पनि डेथ भएको मान्छेहरू त्यहाँ चाहिँ 103 वर्षको मान्छे पनि बचेको छ भनेर हामीले त्यो टेलिभिजनबाट थाहा पाउनु भएकै छ होइन।
हजुर।
त्यही भएर चाहिँ जसको इम्युनिटी कम छ, त्यो बच्चा होस् या बुढो होस् या युवा होस्, जसको इम्युनिटी कम छ त्यसलाई बढी एट्याक गर्ने हो। तर देखिएको डाटामध्ये चाहिँ वयस्क र बच्चालाई चाहिँ बढी देखा परेको हो। यसको ट्रिटमेन्ट मोडालिटीमा पनि अब उता इन्डियाको एउटा पन्जाबमा पनि एउटा एड्सको र मलेरियाको र स्वाइन फ्लूको अस्ति कम्बाइन गरेर पनि चलायो, त्यो पनि राम्रो इफेक्ट भएर ठिक भएर गयो भने वयस ठिक भएर गयो, जसको हाइपरटेन्सन पनि थियो होइन।
हजुर। हजुर।
अनि त्यस्तै अर्को पनि एउटा न्युज आएछ, हाइड्रोअक्सी कुनिन त्यही मलेरियाको ड्रग हो होइन, त्यो अथवा एजिथ्रोमाइसिन, त्यो दुईटै पनि चलाएर पनि कतिको ठिक भएको छ भनेर न्युजमा आएको छ।
हजुर।
त्यो कतिको सत्य हो त्यो अब नयाँ ड्रग आएपछि झन् थाहा हुन्छ। तर हामीले चाहिँ यसमा चाहिँ प्रिभेन्टिभ भएर बस्यो भने हाम्रो त्यो वयस या बच्चा या युवा जो भए पनि हाम्रो इम्युनिटीलाई स्ट्रङ गरेर राख्ने हो भने स्ट्रङ गर्ने, इम्युनिटी स्ट्रङ गर्ने कुराहरू आयुर्वेदमा धेरै छन् जुन हामी घरमै बसेर गर्न सकिन्छौँ, त्यो चाहिँ गऱ्यो भने एकदम बेटर हुन्छ।
हजुर।
अब सरकारले पनि घरमै बसेर यो कोरोना भाइरस फैलन नदिनको लागि होइन, अब सेल्फ आइसोलेसनमा बसौँ भनेर भनिसकेको अवस्थामा अब घरमै बसेर हामी के के खानेकुराहरू खान सक्छौँ होइन, के केले चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, के कस्तो खाना प्रयोग गर्ने त?
हजुर, हो। यसमा कस्तो छ भने एउटा प्रिभेन्टिभ, एउटा क्युरेटिभ स्टेज, दुईवटा चाहिँ पाटो हो।
हजुर।
प्रिभेन्टिभ पाटोमा हामी अहिले जानुपर्छ। अनि यसमा चाहिँ हामीले के गर्नुपर्छ भने प्रिभेन्टिभ पाटोमा चाहिँ हामीले घरमा बस्दाखेरि घरमा त मास्क लाउनु परेन। त्यो मास्क लाउने भनेको जहिले पनि बाहिर जाँदाको, घरमा बसेर यदि घरको मान्छे सबै हेल्दी छ या आफू थोरै छ या सेल्फ क्वारेन्टाइन छ भने मास्क लाउनु पर्दैन।
हजुर।
मास्क त्यति धेरै मास्क लगाए पनि त्यसको पनि अर्कै छुट्टै इफेक्ट हुन्छ, होइन, पर्दैन।
घरभित्र बस्दा मास्क लाउनु पर्दैन।
घर बाहिर जाँदाखेरि अरू मान्छेसँग कन्ट्याक्ट गर्दाखेरि मास्क लाउने हो, होइन।
हजुर।
घरभित्र बस्दाखेरि हामीले चाहिँ मैले भने जस्तै अब चिया कफी खानुभन्दा राम्रो हाम्रो चाहिँ गुर्जो, यो हाम्रो चाहिँ बेसार, तुलसी यिनीहरूले पकाएर हामीले खाने बिहान बेलुका त्यो चियाको बदलामा खाऊँ।
हजुर। हजुर।
अर्को कुरा हाम्रो घरमा चाहिँ जुन सेनिटेसन गर्ने छ नि, हाम्रो पहिलाको मेथड जुन होम गर्ने मेथड थियो नि, अब सकिन्छ भने होम गरौँ, अहिले झन् बेस्ट भयो।
हजुर। होम एउटा धार्मिक पूजाको रूपमा लिन्छौँ हामी।
हो, होम गर्छौँ, त्यो गरौँ घरमा। यदि त्यो अहिले त झन् सरकारले घरमै बस्नु भनेछ, सबै फ्यामिलीले होम गरेमा
घरमै बसेर अब पूजापाठमा पनि लाग्दा हुन्छ भनेपछि वैज्ञानिक रूपले पनि पूजापाठको महत्त्व रहेछ।
एकदम साइन्टिफिक हो।
हजुर।
त्यसको रिसर्च पेपरहरू पनि धेरै पब्लिस भएको छ, त्यो होम गरेको रिसर्च पेपरहरू धेरै पब्लिस गरेको छ। र तर कसैलाई डाउट छ भने पनि गुगलमा गएर इफेक्ट अफ होम टाइप गरेर पनि मजाले हेर्न सकिन्छ।
के हुन्छ डाक्टर साहब, होम गर्दा के फाइदा हुन्छ?
त्यहाँ अर्कै इनर्जी च्यानल हुन्छ, म अहिले त्यो डिटेलमा जाउँला। जस्तै होम गर्न सकिन्छ घरमा बसेर।
हजुर।
अर्को कुरा अरू केही गर्न सकिन्छ, एउटै रुममा बसेको छ या एउटै फ्ल्याटमा बसेको छ भने त्यहाँ धुपन गर्न सकिन्छ। घरको बिचको भाँडोमा एउटा आगोमा चाहिँ गाईको घिउ अनि यो हाम्रो मार्केटमा पनि पाउँछ गुगुलु, यो डिफ्रेन्ट गुगुलुहरू पाइन्छन्, जुन गुगुलु हाले पनि हुन्छ।
हजुर। हजुर।
गाईको घिउ आगोमा अनि गुगुलु अनि त्यसपछि बेसार होइन, निमको पात राखेर झन् राम्रो, या पात या डाँड जे पाइन्छ त्यो हालेर चाहिँ घरमा चाहिँ त्यो चाहिँ बाल्नु भएन, त्यहाँबाट चाहिँ धुवाँ निस्किनु पऱ्यो।
हजुर। धुवाँ। हजुर।
अनि त्यो धुवाँले पनि हामीलाई सेन्ट्रलाइजेसन गर्न एकदम मद्दत पाउँछ।
अब कतिपयले विश्वास नगर्न पनि सक्छन्, साइन्टिफिक महत्त्व छ यसमा भन्ने कुरा होइन?
हो त्यो हो यसको कसैले यदिलाई विश्वास लाग्दैन भने, मैले भन्ने कुरा यदि विश्वास छैन भने कसैले गुगलमा गएर इफेक्ट अफ धुपन भन्ने मात्र टाइप गऱ्यो भने धेरै रिसर्च पेपरहरू आउँछ।
हजुर।
हामीले त मैले आफै खुदले प्र्याक्टिस गर्छु। घाउ जसको डायबिटिज घाउहरू हुन्छ, म एउटा आयुर्वेदिक सर्जरी डिपार्टमेन्ट भएको हुनाले त्यो कहिले पनि निको नहुने घाउहरू मेरोमा चाहिँ एम्पुटेसन गरेको, खुट्टाहरू काटेको आउँछन्।
हजुर।
त्यो घाउहरू निको नभएकोहरूमा चाहिँ हामी धुपन गरेर ठिक गरेछौँ। भनेको एउटा त्यस्तै टाइपको इन्स्ट्रुमेन्ट बनाएर त्यो निस्केको धुवालाई चाहिँ उसको घाउमा चाहिँ सेक्ने टाइपको होइन, त्यस्तो गरेर हामीले चाहिँ कति रिसर्च पेपरहरू पब्लिस पनि गरेछौँ र गुगलमा गएर सबैले आफ्नो रिसर्च पेपर हेर्न सक्छ।
हजुर। हजुर।
त्यसको इफेक्ट ब्याक्टेरिया, एन्टिब्याक्टेरियल ब्याक्टेरियाहरूले चाहिँ मार्ने मात्र नगरेर त्यसको इन्भाइरोमेन्टै चेन्ज गरिदिन्छ क्या रुमको।
हजुर।
एउटा पोजिटिभ भाइब्रेसन पनि ल्याउँछ। जो मान्छे स्पिरिचुअल छ त्यसले झन् पोजिटिभ भाइब्रेसन ल्याउँछन् होइन।
हजुर।
यो कुराहरू गऱ्यो भने त्यो एकदम
अन्य के के गर्न सक्छौँ डाक्टर साहब हामी यसबाट सुरक्षित रहनको लागि, भाइरसबाट सुरक्षित रहनलाई घरमा बसेर गर्नुपर्ने क्रियाकलाप हामी भनिरहेका छौँ होइन, अरू के के गर्न सक्छौँ?
हो। अब हो त्यसमा अरू चाहिँ हाम्रो चाहिँ आयुर्वेदको अनुसार भन्यो भने हाम्रो दिनचर्या र ऋतुचर्या हुन्छ। दिनचर्या डेली गर्ने कामहरू जो हुन्छ नि त्यसलाई कहिले पनि अब्स्ट्रक्ट गर्नु हुँदैन।
हजुर।
यो भाइ अहिलेको कन्डिसनमा त कस्तो हो भने तपाईँको डाइजेसन सिस्टम एकदम राम्रो हुनुपर्छ।
हजुर।
डाइजेसन सिस्टम भएन भने इम्युनिटी लो आइहाल्छ। त्यो डाइजेसन सिस्टम स्ट्रङ गर्नलाई तपाईँको दिनचर्या जुन हुन्छ, एभ्री डे बिहान बेलुका गर्ने जुन कार्य हुन्छन् त्यसलाई चाहिँ सधैँ आफ्नो फ्रिक्वेन्टली आफ्नै पारामा गर्नुपर्छ।
दिनचर्या भनेको के हो, ऋतुचर्या भनेको के हो डाक्टर साहब?
अब दिनमा गर्ने कुराहरू, ऋतुचर्या भने कुन सिजनमा के गर्ने, अब गर्मी सिजनमा के गर्ने, चिसो सिजनमा के गर्ने हुन्छ, त्यो छवटा जुन सिजन हुन्छ त्यो सिजन अनुसार गरिन्छ।
हजुर।
दिनचर्या भनेको बिहान टोयलेट जानै पर्यो होइन, दिसा पिसाब राम्रोसँग टाइममा गर्नै पर्यो।
हजुर।
त्यो दिसा पिसाब गरेन भने उसको इम्युनिटी चाहिँ यदि कसै कसैको कब्जियत भएर 3 दिन 4 दिन मात्रमा जान्छन् दिसा पिसाब, त्यसको इम्युनिटी कमजोर हुँदै गइरहेको हुन्छन्, त्यो मान्छेले फिल गर्दैन, पछि गएर थाहा पाउँछ।
हजुर। हजुर।
त्यही भएर उसको दिनचर्यालाई चाहिँ रेगुलर राख्ने होइन। आफ्नो वेगहरू हुन्छन् जुन तलबाट जाने वेग, उँधो वेग होइन, जुन वेगहरू हुन्छन् जस्तै कसैलाई खाँसी हुन्छ नि, त्यो खाँसीले पनि दबाएर राख्नु हुँदैन कि जिउबाट आएको जुनै पनि वेग हुन्छ त्यसलाई चाहिँ स्पुटम पूर्ण रूपले जान दिनुपर्छ होइन, जुन गतिमा आएको छ त्यो गतिमा जान दिनुपर्छ, त्यसलाई चाहिँ दबाउनु हुँदैन।
हजुर।
त्यस्तै त्यो हाम्रो डाइजेसन राम्रो भयो भने होइन, अग्नि हाम्रो यो डाइजेसन भनेको हाम्रो आयुर्वेदमा अग्निसँग कम्पेयर गरेको छ होइन।
हजुर।
यो डाइजेसन र अग्नि राम्रो भयो भने यसले सबै कुरा पचाउँछ। जहिले पनि बिहान उठ्दाखेरि बाहिर जानु पऱ्यो भने अहिलेको सिजनमा त भोकै पेट जानै हुँदैन, केही खाएको कुरा केही कुरा खाएर चाहिँ जाँदा राम्रो। जस्तै हामी हस्पिटल जाँदा पनि कहिले पनि हाम्रो चाहिँ गुरुहरूले के भन्छन्, don't come with the empty stomach, किनकि इन्फेक्सन हुने चान्स बढी हुन्छ। हामीले केही कुरा खाएर जानुपर्छ हो।
पेट भोको भयो भने इन्फेक्सनको चान्स बढी हुन्छ।
त्यही भएर चाहिँ हामी चाहिँ जहिले पनि खाएर केही कुरा चाहिँ भोकै पेट नगएर खाएर गयो भने अलि झन् राम्रो हुन्छ।
हजुर। कोरोना भाइरसलाई चाहिँ आयुर्वेदले कसरी विश्लेषण गरेको छ? के हो कोरोना भाइरस?
हो, कोरोना भाइरस भन्ने त अब एउटा यो त नयाँ म्युटेसन भएर न्यू भाइरस आएको हो। हाम्रो चाहिँ अब एउटा सुश्रुतको हिसाबले चाहिँ एउटा ब्याक्टेरिया भाइरस हामीले राक्षससँग तुलना गरेको छ होइन। त्यही भएर चाहिँ त्यो यो कस्तो भने हाम्रो अहिले भर्खर भनेको वातपित्त कफको सेड्युलमा आउँछ। कफको सेड्युलमा चाहिँ कफ रिलेटेड कुराहरू चाहिँ हामीले खाने, जस्तै हनी भयो, हामीले खानेकुरामा हनी खाँदा राम्रो हुन्छ, तुलसी खाँदा राम्रो हुन्छ।
हजुर।
त्यस्तै कफ रिलेटेड कुराहरूलाई जुन चाहिँ हामीलाई चाहिँ इम्युनिटी पनि बढाउँछन्, जस्तै गुर्जो भने, बेसार भने होइन, अनि त्यसपछि यो दालचिनी भयो, यस्ता कुराहरू हामीले घरमा चाहिँ प्रयोग गऱ्यो भने हाम्रो यो इम्युनिटी पनि बढ्छ र यसबाट बच्न पनि सकिन्छ।
हजुर। हजुर। अब अन्य अब रुगाखोकीहरू अब लागिरहेको छ होइन, बेला बखतमा रुगाखोकी ज्वरो आयो भने चाहिँ के के अब यो औषधिहरू, घरेलु औषधिहरू प्रयोग गर्न सक्छौँ त हामी?
हजुर हजुर। अब यसमा चाहिँ अब हाम्रो अहिले फ्लूको लागि पनि र यो हाम्रो कोरोना भाइरसको लागि, कोभिड-19को लागि पनि मिनिस्ट्री अफ आयुष इन्डियाले पनि एउटा रिकमेन्ड गरेको छ मेडिसिनहरू।
हजुर। हजुर।
सराङ पानी भनेको छ होइन, यो अगस्तिक हरितकी 5 ग्राम खान भनेको छ होइन, त्यस्तै यो अरू हाम्रो नस्यकर्म गर्न भनेको छ होइन।
हजुर।
हाम्रो चाहिँ यो खाँदाखेरि यो जुसको रूपमा चाहिँ, चियाको रूपमा चाहिँ जुन अहिले भने मैले गुर्जो र बेसार पानी खान भने नि यो खान सकिन्छ।
हजुर।
अब यिनी यो कुराहरू चाहिँ खायो भने अब घरमा अरू किनभने कालो मरिच पाइहाल्छ होइन, अदुवा पाइहालिन्छ होइन, बेसार पाइहालिन्छ।
हजुर।
यसको चिया मात्र 3 चोटि खायो भने यसबाट मजाले बच्न सकिन्छ, सामान्य फ्लूबाट मजाले बच्न सकिन्छ।
हजुर। हामी अब कोरोना भाइरसको जोखिममै रहेका छौँ होइन। यदि कसैलाई कोरोना भाइरस सङ्क्रमण भइहाल्यो भने अब यसको औषधि त पत्ता लागेको छैन, अब निको हुने उपाय भनेको अन्य विविध उपायहरू अपनाउनु पर्ने हुन्छ। अब यदि कोरोना भाइरस सङ्क्रमण कसैलाई भयो भने अब घरमै कसरी बस्ने त? डाक्टरले गर्ने उपचार त छँदैछ, त्यसभन्दा बाहेक घरमा के के उपचार गर्न सक्छौँ हामी?
सबभन्दा पहिला त यदि कसैलाई कोरोनाको शङ्का लाग्यो भने उसलाई त आइसोलेसनमा राख्नै पर्यो होइन।
हजुर।
सेल्फ आइसोलेसनमा राखेर त्यसपछि उसलाई सम्बन्धित हामीले गभर्मेन्टले तोकेको हस्पिटलमा लगेर सिफ्ट गर्नै पर्छ, किनकि नभए उसको कन्डिसन मैले तपाईँलाई पहिला नै भने यो एकदम ऱ्यापिड फास्ट यसले चाहिँ एट्याक गरेको हुनाले यसलाई चाहिँ एउटा चाहिँ मोनिटरिङमा चाहिँ कहिलेकाहीँ आइसियुमा पनि लान सक्नुपर्ने हुनसक्छ।
हजुर। हजुर।
त्यसैले यसलाई सधैँ घरमा राख्नु चाहिँ उपयुक्त हुँदैनन्। यसलाई प्रिभेन्सन गर्नलाई कसैलाई सामान्य फ्लू रुगाखोकी लागेको छ भने मैले भनेको कुराहरू सबै खानुभयो भने एकदम ठिक हुन्छ, निको हुन्छ, त्यसमा कुनै दुई मत छैन, मजाले खान सक्नुहुन्छ।
हजुर।
तपाईँको इम्युनिटी तपाईँलाई नलाग्ने दिनलाई प्रिभेन्टिभ मेजर्सको लागि पनि तपाईँ खानुभयो हेल्दी हुनुहुन्छ तैपनि खानुभयो भने तपाईँको इम्युनिटी यति बुस्ट हुन्छ कि त्यो भाइरस लाग्दैन।
हजुर। हजुर।
सामान्य मान्छेहरूलाई अब अहिलेसम्मको स्थिति हेर्दाखेरि नेपालमा यत्रो मान्छेहरू फ्लाइटबाट आयो होइन, यत्रो मान्छे इन्टरनेसनल एयरपोर्ट भएर आयो, त्यो कसैले नलिएर आएको होला भनेर मान्छेले हाम्रो ठुलो ठुलो मान्छेहरू भन्दैछ नि कि नेपालमा छ तर यिनले नेपालले चेक गर्न सकेको छैन। हुनसक्छ नेपालीको इम्युनिटी स्ट्रङ भएर चाहिँ नलागेको पनि हुनसक्छ होइन, या उसलाई नछोएको पनि हुनसक्छ होइन। त्यही भएर हामीले चाहिँ जुन मैले कुराहरू भने तिनीहरू कुरा खाँदाखेरि इम्युनिटी इन्हेन्स भएपछि बडीको यति क्यापासिटी छ नि कि बडीले आफैले त्यो एट्याक गरेर आफैले त्यसलाई निको गर्न पनि सक्छ।
हजुर।
त्यो कुनै पनि बडीको एउटा क्यापेसिटी हुन्छ, तर त्यसलाई चाहिँ हामी इन्भाइरोमेन्ट दिनुपर्छ र त्यो कुराहरू खायो भने इम्युनिटी बढ्छ। तर यदि लागिसकेकै छ भने यो कुराहरू लागिसकेछ र उसलाई आइसोलेसनमा राखेर त्यसलाई चाहिँ यो कुराहरू खुवाएर अनि सम्बन्धित ठाउँमा चाहिँ टाइममै लग्यो भने यो मजाले बचाउन पनि सकिन्छ, मरिहाल्ने पनि छैन।
आइसोलेसन।
अनि यसको अब धेरै ट्रायलहरू अहिले भइसक्यो। अब एचआइभीको, मलेरियाको र फ्लूको कम्बाइन्ड थेरापी गरेर पनि ठिक गरेको केसहरू भर्खर इन्डियामा अस्ति भएको होइन, प्रेसिडेन्ट अमेरिकाको प्रेसिडेन्टले पनि त्यो मलेरियाको औषधि खानुहोस् भनेर उसले आफू रिकमेन्ड गरिरहेको छ।
हजुर।
एजिथ्रोमाइसिनसँगै खानुहोस् भनेर, दुइटै मिलाएर खानुहोस् भन्ने पनि उसले आफ्नो सोसियल मिडियामा रिकमेन्ड गरिरहेछ।
हजुर।
यिनीहरू खानुभन्दा राम्रो, सबभन्दा राम्रो त्यो सम्बन्धित ठाउँमा हस्पिटलमा हाम्रो जुन सरकारले तोकिदिएको छ त्यहाँ लग्यो भने उसको प्रपर ट्रिटमेन्ट पनि सुरु हुन्छ, सँगै यो कुराहरू पनि खुवाउन सकिन्छ र चाँडै इम्युनिटी ग्याप्स गरेपछि त्यो मर्ने चान्स कम हुन्छ।
हजुर।
र अहिले पनि मरेको मान्छेमा धेरै कम छ। अहिले त झन् म जतिलाई लागेको छ 2 लाखभन्दा बढी लागिसक्यो, त मरेको सङ्ख्या त झन् बिस्तारै घट्दैछ। सुरुमा जसले यसप्रति केयर गरेन, सतर्कता अपनाएन, त्यसलाई अलिकति बढी इफेक्ट गरेको हो, जुन इटलीमा त्यस्तो भयो होइन।
हजुर।
तर सबैलाई त्यस्तो हुन्छ भन्ने छैन। र चाइना is best example, उसले एकदम कन्ट्रोलमा राखेर सबैजना आफ्नो ठाउँमा फर्किसकेको छ र उसले आफ्नो ट्रेडिसनल मेडिसिनलाई चाहिँ बढी प्रोत्साहन गरेर।
चाइनाले प्रयोग गरेको ट्रेडिसनल चाइनिज मेडिसिनहरू 6वटा भन्नुभयो यहाँले होइन, के के हो त्यो मेडिसिनहरू?
त्यो भनेको बेसार भयो, अदुवा भयो, कालो मरिच भयो, यो
तेजपत्ता?
तेजपत्ता र अर्को दालचिनी।
हजुर।
यिनीहरूको चाहिँ तपाईँले घरमै तरकारीमा युज गर्नुहुन्छ, खानेकुरामा युज गर्नुहुन्छ।
त्यो विभिन्न प्रकारमा मिक्स गरे हुन्छ,
यिनीहरूलाई चाहिँ तपाईँले चाहिँ चिया बनाएर खान सक्नुहुन्छ।
चिया बनाएर पनि खान सकियो।
एक गिलास पानीलाई या 2 गिलास पानीलाई आधी उमालेर चाहिँ आधी गिलास बनाउनुहोस् र खानुहोस्। सबभन्दा राम्रो अहिले घरमा बसेर के गर्नुहुन्छ, गुर्जोको पाउडर पनि पाइन्छ बाहिर, या गुर्जो आफै फ्रेस लिएर आएर
हजुर।
5-6 चम्चा गुर्जो काटेर राख्ने, त्यसमा चाहिँ तुलसीको 5-10 वटा पत्ता राख्ने र त्यसलाई उमालेर बेसार राख्ने र त्यसलाई उमालेर चिया बनाएर खायो भने त्यो बेस्ट हो।
हजुर। कोरोना भाइरसबाट बच्न र सुरक्षित रहन के गर्ने त, के के गर्नु अब?
अब सबै दाजुभाइ दिदीबहिनी, नेपाली दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई के भन्न चाहन्छु भने सबभन्दा उत्तम उपाय भनेको स्टे एट होम, घरमा बस्नुहोस् र यो अहिले सरकारले दिएको 7 दिनलाई यति राम्रो बेस्ट युज गर्नुहोस् कि अहिलेसम्म बिर्सिनु भएको कुराहरू, अहिलेसम्म फ्यामिलीलाई टाइम नदिनु भएको कुराहरू यही मौकामा हो, फ्यामिलीमै बसेर नयाँ नयाँ क्रिएटिभ कामहरू गर्न सक्नुहुन्छ र घरमा बसेर सबैको इम्युनिटीलाई पनि राम्रोसँग हेरविचार गर्नु सक्नुहुन्छ।
हजुर।
घरमै बसेर आफ्नो घरको सरसफाइ गरेर आफूलाई चाहिँ पुरै क्लिन इन्भाइरोमेन्टमा राख्न सक्नुहुन्छ र घरमा बस्नुभयो भने सबभन्दा देशको लागि सबभन्दा ठुलो तपाईँको योगदान हुन्छ कि सबैजना आफ्नो घरमा बस्दियो भने यो सर्ने चान्सै हुँदैन, 0% हुन्छ।
हजुर।
र घरभन्दा बाहिर नजानुहोस्, बस्दाखेरि मैले भनेको यी कुराहरू चाहिँ खाइदिनु भयो भने यो तपाईँको इम्युनिटी झन् बढ्छ। र यस सम्बन्धी अरू अरू के के आयुर्वेदिक परामर्शहरू लिन चाहनुहुन्छ भने चाहिँ हामीले पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर।
र यसमा चाहिँ हामीले झन् अरू अरू कुराहरू पनि छ, यसको लागि आयुर्वेदमा धेरै कुराहरू चाहिँ जुन बताइएको छ, जुन अब सबै कुरा यहाँ भन्न सकिँदैन, तर यसमा चाहिँ हाम्रो घरकै कुराहरू र हाम्रो किचनमा जुन किचन छ हाम्रो चाहिँ त्यो 60% आयुर्वेदिक ड्रगले भरिएको छ। जुन हामीले धनियाँ हाल्नुहुन्छ, धनियाँको सानो एउटा सामान तपाईँलाई ग्यास बन्छ भने त्यो धनियाँको एक चम्चा धनियाँ चाहिँ राति पानीमा राख्नुहोस्, बिहान खानुहोस्, कस्तो राम्रो त्यो ग्यास्ट्रिक समस्या पनि कम हुन्छ।
हजुर। हजुर। हजुर।
यस्तै हाम्रो धनियाँ, अदुवा, हल्दी सबैको धेरै महत्त्व छ, हामी बुझेको छैन, त्यसलाई गएर अपनाउनुहोस्। र यो अहिलेसम्म यसको हेर्नुभयो भने कोरोना भाइरस जसले यो पिज्जा बर्गर जुन खाने समुदाय जुन छ नि, र जो चाहिँ यो मोर फेसिलिटेड र मोर बढी चाहिँ केमिकल युक्त खानेहरू खाएको छ नि, तिनीहरूलाई बढीले समातेको छ, हाई लेभल डिजिज भनिएको छ होइन।
हजुर। हजुर।
त्यही भएर चाहिँ हामी चाहिँ आफ्नै घरको किचनहरूलाई चाहिँ नबिर्सौँ र पहिलाको कुराहरू चाहिँ आयुर्वेदिक घरमै बाजे बजैले जो गरिरहेको थिए तिनीहरूलाई अपनाउनु, मजाले यो ठिक गर्न सकिन्छ, यस विरुद्ध हामी लड्न सकिन्छौँ, यसलाई आइसोलेसनमा राखौँ र अगेन स्टे एट होम भनौँ।
हजुर। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहब?
अन्त्यमा सबैजनालाई नमस्ते गर्नुहोस्, हात नमिलाउनुहोस् र स्टे एट होम।
हजुर।
अहिलेको लागि यति नै।
हजुर, हस्, धन्यवाद कुराकानीको लागि।
Thank you.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कोरोना भाइरसबाट बच्न घरमा बस्दा के कस्ता खानेकुराहरू खान सक्छौँ, रोग प्रतिरोधात्मक क्षमता बढाउन के कस्ता खानेकुराले मद्दत गर्दछ र आयुर्वेदमा कोरोना भाइरसबाट बच्ने उपाय र सुरक्षित रहन के गर्ने त, यस विषयमा रहेर कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो आयुर्वेद शिक्षण अस्पताल त्रिवीका प्राध्यापक एवं Ashtanga Ayurveda hospital and research centre प्रालीका आयुर्वेद विज्ञ डाक्टर विजेन्द्र शाहसँग।
आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समय सकिएको छ। एबीसी न्युज हेर्दै रहनुहोला। नमस्कार।